सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्साघरमा तपाईहरूलाई ससेजको तरकारी बनाएर देखाउँदैछु है। ल हेर्नुहोस् त साथीहरू, त्यो मैले अघि देखाएको ससेज मजासँग यहाँनिर मैले काटिसकेको छु र यसमा मैले के के राख्न लागेको छु भनेर तपाईहरूलाई मैले देखाउँदैछु है साथीहरू। यो ससेजको तरकारी पकाउँदा पनि एकदम सजिलो, छिट्टो पाक्ने र साथमा यो एकदम मिठो पनि हुने गर्छ। हामीहरूले यसमा जुनै पनि तरकारीहरू सब्जीहरू मिसाएर बनाउन सक्छौँ। मेरो रहरको भान्साघरमा जे मैले मिसाएँ त्यही नै तपाईहरूले मिसाउनुपर्छ भन्ने छैन है साथीहरू। तपाईहरूलाई सो इच्छा जे जे मन लाग्छ त्यही त्यही मिसाएर बनाउन सक्नुहुन्छ साथीहरू। मसलाहरू राख्नुहुन्छ भने मसलाहरू पनि राखेर बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो रह्यो खुर्सानी, त्यो ठुलो खालको खुर्सानी, तरकारी खाने खुर्सानी है। यो चाहिँ नि त्यति पिरो हुँदैन, हल्का अलिकति पिरो हुन्छ। यो गोलभेडा भइहाल्यो। त्यसै गरी यो फ्रोजन केराउ अनि यो मसिनो गरेर काटेको लसुन, स्वाद अनुसारको लागि, स्वादको लागि यो सुकेको प्याज, अनि त्यस्तै गरी अब यो रह्यो अदुवाको सानो टुक्रा, अनि यो रह्यो ससेज। अब यो हामीले के कसरी पकाउने भनेर तपाईहरूले हेर्न चाहनुहुन्छ भने मेरो रहरको यो भान्साघरमा राखेको भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू है। ल अब मैले के कसरी पकाउँछु भनेर हेर्नको लागि मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू।
साथीहरू, मैले यहाँ तेल खराएर राखेको छु। अब मैले यो खराएको तेलमा, यो खराएर राखेको तेलमा अब मैले लसुन, पहिला लसुन भुट्दैछु। ससेजको परिकार बनाउँदैछु है साथीहरू। मैले यहाँ लसुन भुट्दैछु। त्यसै गरी मैले यहाँनिर अदुवा पनि राखिदिएँ, मसिनो गरेर काटेको अदुवा। अब यो हल्का अलिअलि रातो रातो भएपछि यसमा प्याज पनि राखिदिने। अब मैले प्याज पनि राख्दैछु। एउटा ससेज गएछ, मैले प्याज राख्दैछु। अब यसलाई मधुर आँचमा भुट्ने साथीहरू। अब यसलाई मधुर आँचमा भुट्ने, यसरी मजासँग अलि रातो हुने गरी भुट्नुपर्छ, साह्रो खराउनु हुँदैन। ल साथीहरू, मैले यसमा अब अलिकति बेसार राखिदिएँ। यसमा अब अलिकति हल्का डुलु खुर्सानी, त्यसपछि अब म यसमा अघि मैले काटेर राखेको ससेज राखिदिन्छु है साथीहरू। अब यो ससेज मजासँग रातो हुने गरी भुट्नुपर्छ, मसिनो आँचमा भुट्ने। यहाँ मैले प्याजहरू यो मटरहरू सँगै राखेको भएर अलिकति मिक्स भएछ है साथीहरू। यहाँ सबै मिक्स भएको रहेछ। यसरी राखिदिने। अब यसलाई मजासँग फेरि हल्का आँचमा हामीले भुटी भुटी यसलाई रातो बनाउनु पर्छ है, हल्का।
मैले मेरो रहरको भान्साघरमा जहिले पनि कम्ती कम्ती तेल राखेर यसरी नै बनाएर तपाईहरुलाई देखाउने गर्छु। यो अलिकति मेहनत त लाग्छ, यसमा डिप फ्राई गरेर धेरै तेल राख्यो भने एकैछिनमा पाक्छ, तर अलिकति स्वास्थ्यको पनि ख्याल राखेर मैले चाहिँ थोरै है तेलमा यसरी हल्का आँचमा यसरी पकाउँदाखेरि पनि केही फरक पर्दैन, स्वाद झन्डै झन्डै उस्ता उस्तै नै हुन्छ। तपाईहरु पनि यसरी नै पकाउनु होला साथीहरू। अब यसलाई मधुरो आँचमा पाक्ने गरी भुट्नुपर्छ मजासँग। साथीहरू, यो ससेज पकाउँदाखेरि अलिकति हल्का यसरी पानी निस्किन्छ है, यसको मजासँग यसरी हल्का पानी निस्किन्छ। यो पानी निस्किने, यो पानी सुक्ने गरी नै हामीहरूले भुट्नुपर्छ। यो पानी सबै सुकिसकेपछि अनि यो ससेज मजासँग पाक्छ पनि। अनि त्यसपछि हामीले आफूले राख्ने सब्जीहरू राख्ने अनि बल्ल हामीले नुन राख्नुपर्छ है अन्तिममा, किनभने नुन किन पछि राख्ने भन्दाखेरि यो ससेज त्यसै पनि नुनिलो हुन्छ अनि अर्कल पाउँदिनँ है मैले चाहिँ। अनि त्यसपछि पछि अरू सब्जी राखिसकेपछि बल्ल राख्छु। हेर्नुहोस् न, यसरी पानी निस्किन्छ कि, यसरी पानी नै निस्किन्छ ससेजको यसरी। यो सबै सुकाउनुपर्छ। यो सुक्दाखेरिसम्म, यो पानी सबै सुक्दासम्म त यो ससेज पनि रातो भएर भुटिसकेको हुन्छ। अब यो पानी सुक्नेसम्म हामीले मधुरो आँचमा यसरी नै भुट्नुपर्छ है साथीहरू। ल साथीहरू हेर्नुहोस् त, मेरो ससेज मजासँग भुटिसकेको छ, यसरी भुटिसकेको छ। अब मैले यसमा अघि मैले काटेर राखेको हरियो सब्जीहरू राखिदिन्छु है। पहिला मैले खुर्सानी राखिदिएँ, त्यसपछि हरियो केराउ, अनि त्यसै गरी गोलभेडा, त्यसै गरी यो हरियो प्याज सबै मैले राखिदिएँ, सबै मिक्स गरिदिएँ। अब यसलाई मजासँग भुट्ने। अब यो सब्जीहरू काँचो काँचो भयो भने पनि केही फरक पर्दैन हैन, हामीले हल्का काँचै भयो भने पनि यसको फरक पर्दैन, यो काँचो खाँदा पनि मिठो हुन्छ, एक प्रकारको स्वाद हुन्छ। ल करिब करिब हाम्रो ससेजको परिकार तयार भयो साथीहरू। अब यसलाई एकछिन भुटौँ हल्का आगोमा, अनि मेरो ससेजको परिकार तयार हुन्छ साथीहरू। म तपाईहरुलाई अनि पस्केर देखाउने छु। ल हेर्नुहोस् त, यो खुर्सानी यत्तिकै राखिदिने, यो त्यति पिरो हुँदैन, यो खाँदाखेरि मिठो हुन्छ। अब म यसमा स्वाद अनुसारको नुन राखिदिन्छु साथीहरू, नुन राखिदिन्छु। अब म यसमा हल्का, धेरै नराख्ने, त्यसै पनि यो ससेज नुनिलै हुन्छ, अनि हल्का मात्रै राख्ने। यो अहिले मैले राखेको सब्जीहरूमा नुन लागोस् भनेर। अरू मसलाहरू म केही राख्दिनँ साथीहरू। जुन मैले अगाडि लसुन, अदुवा, प्याज पड्काएँ, बस त्यही नै हो यसको मसला। तपाईहरुले पनि एकचोटि यसरी नै मेरो रहरमा बनाएको जस्तै गरेर खानुहोस् त, एकदम मिठो फरक टेस्ट हुन्छ है साथीहरू। ल अब यसमा सबै चिज मैले राखिसकेँ। अब एकछिन हल्का यो तरकारी पाकोस्, ससेजको परिकार तयार हुन्छ साथीहरू। हस् त साथीहरू, तपाईहरुलाई यो मेरो ससेजको परिकार के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र आजको दिनसम्म मलाई साथ दिनुहुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु। र भर्खर भर्खर यो मेरो भिडियो हेर्दै हुने साथीहरूमा चाहिँ छेउमा रहेको बेल सहित मेरो रहरलाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दै, साथै आफ्नो मन्तव्य दिन पनि अनुरोध गर्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला, बाई।